गुड मर्निङ गाइस, हजुरहरूलाई सारुनी ब्लगमा स्वागत छ। आज पनि हामी यसो घुम्न निस्केको, किनभने बुढाबुढीको इन्जोय गर्न पर्यो भनेर होइन, किन आज सुपा देउरालीतिर जान भनेर निस्केको गाइस। बिहान बिहान हजुरहरूसँग पनि यसो कुराकानी गर्दै जाऊँ भनेर हो, कहाँ कहाँ के के छ भन्दै देखाऊँ भनेर गाइस। हजुरहरूलाई सन्चै होला, हामी पनि सन्चै भएर नै हिँडेको हो। ल, केही भन्न छ?
केही भए भन्न छैन, सबैलाई गुड मर्निङ। बस यति छ।
यो हाम्रो कान्छालाई पनि केही भन्न छ कि, हाम्रो कान्छा छोरालाई केही भन्न छ कि? कान्छा छोरालाई पनि लिएर हिँडेको गाइस। यहाँ बसेर जान्छ। कम्ताको छ यो, कम्ताको छ यो। चुनचुन। जाऊँ गाई। अब जाऊँ, कता कता पुगिन्छ, यसो हजुरहरूलाई अलिअलि देखाउने जस्तो ठाउँ छ भने देखाउने भनेर भिडियो स्टार्ट गरेको गाइस। हेरिदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। अब कहाँ कहाँ पुगिन्छ तपाईँहरूसँग गफ गर्दै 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 जाने हो। तपाईँहरू भनेको त साथीभाइ सबै अन्त तपाईँहरूलाई बिर्सिन त भएन, यसो कुरा गर्दै जान पर्यो। एक चीज देखाऊँ, एक देखाऊँ मैं, देखो, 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 हमारे बाबू कैसे करके घूम रहा है गाड़ी में। देखो, आराम से बैठा है गाड़ी में। देखो, इसको पकड़ने की जरूरत ही नहीं है। देखो, देखो, कोई जरूरत नहीं, अपने आप वो आगे भी बैठता है। मैंने तो लंबा रास्ता है करके, देखो ऐसे बैठता, आगे बैठता बिना पकड़ के। ये तो बीच में है। जंगल है, जंगल है, जंगल है, जंगल, जंगल। यहाँ का मौसम बड़ा पानी, हर जगह पानी, पानी, पानी। सुपा देउराली लाग्यो, सुपा देउराली आउन लाग्यो, तर यो जङ्गल देखेर मलाई साह्रै डर लाग्यो। घरबाट हिँडेदेखि जङ्गल, जङ्गल। डर लाग्यो। सुपा देउराली। जङ्गल देखेर भनेर यस्तो जङ्गल, यस्तो जङ्गल कि डर लाग्छ यार। घरबाट हिँडे देखिया त डर लाग्यो। ल हेर्नु यहाँको यस्तो बवाल छ, बवाल, बवाल। चिसोले मर्यो, ठन्डी से मर गए, बवाल है, बवाल, बवाल। सुपा देउरालीको दर्शन गर्ने आए, रास्ते भी उतने ही खराब। देखो, रास्ते भी इतना खराब है और जंगल देख के डर लग गया। मेन चीज तो मेरे को, सबसे मेन मेरे को जंगल देख के डर लग गया। यहाँबाट नजाने रहेछ गाडी। हेर्नु है, हेर्नु है साथीभाइ, यो जङ्गल छ कि छैन यस्तो डराउने जस्तो? मलाई त साँच्चै डर लाग्यो। ऊ आओ के ऊ। फाइनली आइयो। धन्यवाद यार। फाइनली आइयो देउसी मन्दिर। बाफ्रे, यो बाटो देखेर म त त बुल्दीतिरको बाटो राम्रो। हावा यस्तो चिसो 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 चिसो। मन्दिर आएपछि त फेरि सबै बिर्सिने हो। रमाइलो लाग्ने फेरि। उहीँ पाउँछ नि, ऊ उहाँ उहीँ पाउँछ। प्रसादहरू उहीँ पाउँछ नि, पाउँछ अरे क्या। सानो बाटो, त्यही माथि डाँडा। फाइनली आइयो, भगवान्ले बोलाउनु भएको रहेछ, आइयो। बाटो यस्तो छ, यस्तो यस्तो यस्तो। नेपाली मान्छे हो, बाटो त खतरनाक नचलाइन्छ। ऐतिहासिक पवित्र धार्मिक स्थल श्री सुपदेउराली मन्दिरमा हजुरहरूलाई हार्दिक स्वागत। हाँ? यहाँहरूलाई नेपाली भन्न बिर्सिसकेको। हेर हावा चिसो, हावा साह्रै चिसो, मजा आउने रहेछ। यो बिरालोलाई भित्र लानिदिन्छ यहाँ। सुन्नुभयो दाइ, मेरो बिरालोलाई भित्र लानिदिन्छन् कि नै भने राखिदिनुहुन्छ, हेरिदिनुहुन्छ। ल गाइस, हामी सुपादेउराली आइयो। यस्तो बाटोमा बाटो देखेर डर लाग्यो, खराब त होइन तर खै बिचबिचमा खराब त हो, तर बाटो देखेर धेरै डर लाग्यो। ल हेर्नु है पछाडिको भ्यू। बाफ्रे, मेरो खुट्टा। अचम्मको जग्गा छ क्या, अचम्मको जग्गा छ। ल गाइस, सुपादेउरालीभित्रको दृश्य अनि आसपासको यो हावाले गर्दा केही सुन्न त दिएको छैन।
लाइन हुन्छ। टीका लगाउनु त पण्डितजी।
पहिला यहाँ पूजा गर्नु अनि बल्ल नाम गर्ने।
खै मेरो झोला।
ल, गरेर आउन।
तपाईँहरू भित्र जाने?
जोगीलाई दान पुण्य गर्नु, हजुरको घर परिवारलाई शान्ति होस्, बालबच्चालाई शान्ति होस्, रोकेको काम पुरा होस्, गराएको उच्चार कटोस्, जय शम्भो। यसो दानले धर्म बेटा, सुख शान्ति होस्, सुख रमाइलो रक्षा।
ल गाइस, हामीले पनि अब नास्ता सास्ता खाएर अब यहाँबाट हामी जाने हो, किनभने टाढा छ। ल अब हामी अब घरतिर जाँदैछौँ गाइस, किनभने धेरै जाडो पनि छ अनि लामो समय, लामो बाटो पनि छ नि त। हामी यहाँ बस्यो, हामी 1 घन्टा जति दर्शन सर्शन गरेर हामी बस्यो। ल हजुरहरूले पनि दर्शन गर्नु। सुपा देउराली धेरै मानिएको मन्दिर हो मैले सुने अनुसार है, मलाई पनि थाहा छैन। यहाँ जे मागे पनि पुग्छ अरे भन्ने सुनेको, म पनि पहिला कुरा आएको। अब हेरौँ कस्तो हुन्छ। मैले पनि धेरै मन थियो, धेरै सुनेबाट मन धेरै लागेको थियो, म आइपुगेँ।
फाइनली म आइपुगेँ। अब मेरो घर जाँदासम्मको यात्रा राम्रो होस्। अब हामी घरतिर निस्किन्छौँ गाइस। तपाईँहरूलाई पनि मैले दर्शन गराएँ होइन। अब बाटोतिर मिलाउँला। कस्तो बाटो छ, जङ्गलै जङ्गल, जङ्गलै जङ्गल, जङ्गल जङ्गल, यस्तो डर लाग्छ नि जङ्गलमा। ल जाऊँ जाऊँ। देउरालीबाट निस्क्यो। अब धेरै घुम्न फिर्न गरियो। फिर्न त के हो, मेन चिज के हो, यहाँ पोजिटिभ भाइब आउँछ है। यति टाढा छ, यस्तो जङ्गलको बाटो छ नि, फेरि पनि आउन हिम्मत नगर्नु ल। यहाँ आएपछि यस्तो पोजिटिभ भाइब आउँछ क्या सहीमा, मनमा एक सुकुन, मतलब कि एउटा आराम, के भन्छ सुकुनलाई, के भन्छ नेपालीमा? नेपाली सुकुन, शान्ति, शान्ति साँच्चै हो क्या। एउटा जति पनि टेन्सन हो, हर चिजको के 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 हुन्छ नि त, केही न केही केही न केही। तर मुख बाँधेर टाढा जान छ, त्यही भएर मुख बाँधियो। ल बाटो चाहिँ खतरनाक छ है गाइस। यहाँको कहानी त्यही हो कि एउटा मैले सुने अनुसारको कुरा है, किनभने ए ए ए अब हात खुट्टा के भयो? ल गाडी के भयो अब?
उता हेर त, उता हेर त, यता हेर त, यता यता।
यता हेर, यता यता हेर, यता यता हेर। यो पनि दर्शन गरेर आयो। कस्तो जङ्गल छ क्या है। खै खै जग्गामा मात्रै, नत्र भने त राम्रो बाटो छ। नडराउनु। सिधा कुरो। यो उता यार बित्तीलाई मैले बित्ती भन्दा नि मेरो अगाडिको भ्लगमा देखाउनु भयो होला, मेरो छोरीले सरप्राइज गिफ्ट दिएको मेरो छुनछुन छ, छुनछुन हो उसको नाम। यसलाई सुसुपट्टि गराउँछ क्या, जहाँ म जान्छु त्यही जान्छु क्या। मेरो छोरोलाई, मेरो छोरोलाई। मन्दिरमा दर्शन करके आता है मेरो बाबु, मेरो बाबु, मेरो बाबु दर्शन करने गया था। अरे बापले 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 बापले, हवा आ रही, हवा आ रही है, ठंडी ठंडी हवा आ रही है। हम तीनों घर घर का घूमते हैं, हम तीनों घर घर घूमते हैं। ऐसे करके घूमता है मेरे बाबु। अरे बाबु, स्टाइल आता है। कस्तो छ बाटो मोमो, आराम आरामले। कस्तो छ बाटो, दिसी रास्ता देख। रास्ता रास्ता देख आउनु। 11 बजे हेर्नु है, 11:30 बजे कस्तो अँधेरो छ, कैसा अंधेरा लग रहा है। देखो ये कोई शाम के नहीं है, ये कभी पानी नहीं है ये, पर ये क्या है कि एक यसलाई के भन्छ हिन्दीमा? भुसु या फग, फग फग मतलब ऊ होला, सेन्ट होला, फग होइन, यस्तो नेचुरल। हेर्नु देखो, दिन के 12, लगभग 12 बज्ने वाली है। कितना टाइम कितना हुआ? 11:30।
11:38 सुबह का, मतलब इंडियन हो गया है, 15 मिनट माइनस करो। देखो कैसा है मौसम, है ना शानदार। इसमें ठंड नहीं लगेगी तो क्या लगेगी? हर जगह ठंड गर्मी से मर रहे हैं, गर्मी इतनी लग रही है, पर ये जगह हमेशा गरम गरम खाओ, गरम गरम पहनो। गाइस, ऐसा नजारा देखने के लिए भी किस्मत होना चाहिए, किस्मत। नेपाल अलरेडी सुंदरता से भरी हुई है। ये देखने के लिए कहाँ कहाँ जाना पड़ता है, पर हमारा देश में इधर गए ऐसा हर जगह। हाँ, क्या मजा आता है, मजा, क्या मजा आया। हामी कितने कति बजी हो? 7:30 बजे, 7:30 बजे, 7:30 बजे आए थे सुबह और मंदिर जाके दर्शन करके मस्त नाश्ता वास्ता करके अब हम निकल गए हैं, रास्ते में है, पर जंगल ही जंगल है हर। हाँ, ये मंदिर जंगल ही जंगल है। इसमें से ऐसा जंगल है कि मेरे डर के मारे फेफड़ा बाहर निकल गया। ये मौसम देखो, मौसम क्या गजब की मौसम, ठंडी ठंडी ठंडी। गाइस। चिसो चिसो चक्ला चक्ला होला, चक्ला मतलब चक्लाको मतलब के हो? यहाँको चक्ला होला गाउँमा। चक्ला मतलब वो रोटी बेल्ने वाला चक्ला नहीं, गाउँका नाम चक्ला। अर्घाखाँची, काठमाडौँ, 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 काठमाडौँ। यहाँबाट ल गाइस, अब देखाउने जस्तो त खासै केही थिएन, मन्दिर थियो अनि फेरि अब वनको बाटो थियो। बाटोमा गाडीमा फेरि बोल्दाखेरि आवाज नआउने बाटोमा, त्यही भएर मैले नबोलेर यति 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 ल्याएछु है, सबैले हेरिदिनु होला। केही छैन बाटोमा, जङ्गलै जङ्गल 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 मात्रै छ। अनि ल हामी अब घर आइपुग्यौँ। सुकसल होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै म हजुरहरूसँग बिदा माग्न चाहन्छु।
पक्कै नै भेट होला।